स्वतन्त्रता र स्वायत्ततालाई कतैबाट आँच आउन नदिन हामी सदैव प्रतिबद्ध रहनुपर्दछ। राष्ट्रिय मानवाधिकार संस्था तथा संसदले मानवाधिकारका सम्बन्धमा गर्न सक्ने समन्वयलाई वैधानिकता दिन बनेको बेलग्रेड सिद्धान्त सन् 2012 को आधारमा संसद र राष्ट्रिय मानवाधिकार आयोगले नियमित र औपचारिक रूपमा काम गर्न सक्ने कुरालाई स्मरण गर्दै परस्पर समन्वयको आधारमा आगामी दिनमा कार्य हुने कुरामा म विश्वस्त छु। अन्तर्राष्ट्रिय मानवाधिकारका संयन्त्रहरू विशेष गरी विश्वव्यापी आवधिक समीक्षाको चौथो चक्र मार्फत प्राप्त गरेका सिफारिसहरू तथा सन्धिजनित निकायहरूबाट प्राप्त सिफारिसहरूको समेत कार्यान्वयनमा संसदको तर्फबाट आफ्नो भूमिका निर्वाह गर्ने कुरामा प्रतिबद्ध रहेको छु। मानव बेचबिखनको विषयमा संशोधनको मानव बेचबिखनको विषय सम्बोधनको लागि राष्ट्रिय मानवाधिकार आयोग र नागरिक समाजले चालेका कदमका लागि म प्रशंसा गर्न चाहन्छु। रोकथाम, संरक्षण र अभियोजनका क्षेत्रको महत्त्वपूर्ण प्रगतिका साथै नेपालले मानव बेचबिखन विरुद्ध सङ्घर्ष गर्ने ठोस प्रतिबद्धतालाई मूर्त रूप दिन राष्ट्रसङ्घीय अन्तर्देशीय सङ्गठित अपराध विरुद्धको महासन्धिलाई पूरक आलेख पालेर्मो प्रोटोकलको अनुमोदन गरेको छ। नेपालले पालेर्मो प्रोटोकलको अनुमोदन गरी मानव बेचबिखनलाई उन्मूलन गर्न प्रतिबद्ध मुलुकको रूपमा आफ्नो पहिचान स्थापित गरेको छ। नेपालले पालेर्मो प्रोटोकलको अनुमोदन गरेको र यसको प्रभावकारी कार्यान्वयनले मानव बेचबिखन जस्तो गम्भीर मानवाधिकार उल्लङ्घनको रोकथाम तथा पीडकलाई दण्ड सजायको दायरामा ल्याउन सहज भएको छ। उक्त प्रोटोकल कार्यान्वयनमा ल्याउने सन्दर्भमा आवश्यक कानुन संशोधन मार्फत अगाडि बढाउनु पर्ने छ। यी ऐनहरूको संशोधन गर्ने र मानव बेचबिखन नियन्त्रणमा नेपालले गरेको कार्यले गर्दा अमेरिकी सरकारको मानव बेचबिखन विरुद्धको प्रतिवेदन टायर 2 वाच लिस्टबाट नेपाललाई हटाउने कुरामा म विश्वस्त रहेको छु। नागरिक र राजनीतिक अधिकारको संरक्षण तथा सम्मानका लागि सुरक्षा निकाय लगायत कानुन कार्यान्वयन गर्ने सरकारका अङ्गहरू प्रतिबद्ध रहेका छन्। मानवाधिकार उल्लङ्घनका घटनाहरू न्यूनीकरण हुँदै गएका छन्। दण्डहीनता अन्त्य गर्ने तथा मानवाधिकार उल्लङ्घनप्रति शून्य सहनशीलताको नीति लिनु पर्दछ। महिला तथा बालबालिकालाई हिंसा तथा आपराधिक घटनाहरूबाट संरक्षण गर्नका लागि सरकारका निकायहरू सक्रिय तथा प्रतिबद्ध भएर काम गरिरहेका छन्। अपराधमुक्त समाज निर्माणका लागि नागरिक समाज, सामाजिक सङ्घ संस्था, राजनीतिक दल, मानवाधिकार र मानवाधिकार रक्षकहरूको सहयोगको अपरिहार्यता रहेको कुरा स्मरण गर्न चाहन्छु। मौलिक हक कार्यान्वयन गर्नको लागि बाँकी रहेका कानुनहरू पनि प्राथमिकताका साथ निर्माण गर्दै जानुपर्दछ। कतिपय देशमा कामदारका रूपमा गएका नेपालीहरूले त्यहाँ विभिन्न खालका यातना भोगेको र शोषणमा परेको भन्ने खबरहरू सार्वजनिक हुने गर्दछन्। कतिपय अवस्थामा कामदारहरू न्यूनतम मानवाधिकारबाट समेत वञ्चित हुने गरेको र घरेलु कामदारहरू सबैभन्दा बढी जोखिममा पर्ने गरेका विवरणहरू सार्वजनिक हुने गरेका छन्। आप्रवासी कामदारहरूको समस्याहरूको समाधानका लागि विदेशस्थित कूटनीतिक नियोगहरूको क्षमता सबलीकरण गर्दै र अन्तर्राष्ट्रिय संस्थाहरू NRNA लगायतसँगको सहकार्यमा नेपाल सरकारका अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा क्षेत्रीय प्रतिबद्धताहरूको कार्यान्वयन गर्न सम्बद्ध पक्षलाई आग्रह गर्दछु। अन्तमा मानवाधिकार दूरदराजमा बस्ने विपन्न, असहाय, वृद्ध, अपाङ्ग, अशक्त बालबालिका, सीमान्तकृत समुदायको पनि हो भन्ने कुरा हामी सबैले मनन गरौँ। आयोगले नागरिक तथा राजनीतिक अधिकारसँगै सीमान्तकृत वर्गका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको सम्वर्धन र संरक्षणमा थप योगदान पुर्याउनेछ भन्ने विश्वास व्यक्त गर्दै 26औं स्थापना दिवसको उपलक्ष्यमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले मानवाधिकारको आज 26औं उत्सव मनाइरहँदा पछिल्लो समय हामीले विगतको लामो समयदेखि शङ्का गरेर आइरहेको र हामी विश्वास गर्न कठिन भएको अवस्थामा नेपालले एउटा नयाँ सुरुवात गरेको महसुस सङ्घीय संसदको सभामुख हैसियतले गरिरहेको छु। मलाई विश्वास छ, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाले एउटै स्पिरिटमा, एउटै स्पिडमा संविधानलाई अक्षरशः पालना गरेर कानुनी राज्य निर्माण गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मलाई विश्वास छ मानवाधिकार हनन शून्यमा पुग्नेछ र मानवाधिकारको हामीले गरेका यस्ता बहसहरूले पक्कै पनि एउटा निर्णायक मोड लिनेछ र यसको अर्थपूर्ण हुनेछ। त्यस कारणले म आशा गर्दछु र यहाँहरूलाई अनुरोध पनि गर्दछु, सरकार भर्खर निर्माण भएको छ, प्रतिनिधि सभाले कानुन निर्माणको क्रममा निश्चिन्त भएर यहाँहरूले साथ र सहयोग दिनुभयो भने हामी छिटो यो देशलाई सुहाउँदो, यो देशको नागरिकको हितमा मध्यनजर गरेर स्टेक होल्डरहरूलाई साथमा लिएर सबैसँग संवाद गरेर विगतका कानुनहरू कहाँ लेखियो, कसरी लेखियो, त्यो कसका लागि बनाइयो, ती कुराहरूलाई बिर्सेर आगामी दिनमा निर्माण गर्ने हरेक कानुनहरू जनताका लागि, राष्ट्रको लागि, राष्ट्रियताको विषयमा अन्तर्राष्ट्रिय कूटनीतिलाई समेत सम्बोधन हुने गरी निर्माण हुनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
राष्ट्रिय मानव अधिकार आयोग 26 वर्ष पुरा भएको छ। आज यो विशेष दिनमा मानव अधिकार, समानता र न्यायको महाअभियानमा योगदान गर्दा गर्दै दिवंगत हुनुभएका मानव अधिकार कर्मीहरू र जेएनजी आन्दोलन क्रममा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूमा म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। अब हाम्रो मान्य सदस्य ललित थापाज्यूले भनिसक्नु भएको छ कि जेएनजीको सम्बन्धमा तयार भएको रिपोर्टको हामीले हेरेर अन्त्य हामीले निर्णय पनि गरिसकेका छौँ। त्यो यहाँहरू समक्ष आउने नै छ। मैले त्यस सम्बन्धमा यति नै भन्न चाहेँ। सुन्दर, समुन्नत र सुसंस्कृत राष्ट्र निर्माणको पहिलो आधार अधिकार र दायित्वको सूचित प्रयोग र परिपालना हो। हामी सबैलाई आफ्ना स्थानबाट अधिकारको प्रयोग र दायित्वको निर्वाहमा थप जिम्मेदार बन्न आजको दिनले प्रेरणा गरोस् भन्ने मेरो हार्दिक कामना छ। विगतमा राजनैतिक अधिकार सम्बन्धी उजुरीहरू बढी हुने गरेकोमा हालका वर्षहरूमा आर्थिक अधिकार, सामाजिक तथा सांस्कृतिक अधिकार, वातावरणको अधिकार, न्याय प्रशासन लगायतका विषयहरूका उजुरीहरू आयोगमा बढी दर्ता हुने गरेका छन्। आयोगले मानव अधिकारका विषयमा नेपाल सरकार समक्ष गरेका सिफारिसहरूको कार्यान्वयनको स्तर सन्तोषजनक छैन। स्थापना कालदेखि हालसम्मको अवधिमा नेपाल सरकारबाट आएका 33.29% सिफारिसको मात्रै पूर्ण कार्यान्वयन भएको अवस्था छ। आगामी दिनमा यसतर्फ सरकारले सकारात्मक पाइला चालेमा मात्रै कानुनी प्रशासनको प्रत्याभूति साथै मानव अधिकार संस्कृतिको निर्माण सम्भव हुनेमा दुई मत नहोला। Global Alliance of National Human Rights Institution ग्यान्ड्रीले मार्च 2025मा गरेको आवधिक मूल्याङ्कन अनुसार आयोगको स्ट्याटस कायम छ। यो उपलब्धि आयोगको एक्लै होइन, यो तपाईँ हामी सबैको साझा गौरव र प्रसन्नताको विषय हो। यस उपलब्धिका लागि आफ्नो स्थानबाट गरेको योगदानका लागि म नेपाल सरकारको सराहना गर्दछु। Global Alliance of National Human Rights Institution ग्यान्ड्रीको सब कमिटी अन एक्रिडिटेसन एसएबाट नियमित तथा विशिष्ट समीक्षा बाट निरन्तर आयोगको ऐन फेरि सिद्धान्त बमोजिम परिमार्जन गर्न आयोगको आर्थिक स्वायत्तता, फाइनेन्सियल अटोनोमी र आयोगलाई पर्याप्त स्रोत, एडिक्वेट रिसोर्सेस प्रदान गर्न सिफारिस हुँदै आएको छ। तथापि विगत लामो समयदेखिको निरन्तर प्रयास र पहलका बावजुद प्रस्तावित राष्ट्रिय मानव अधिकार आयोग ऐन अझै जारी हुन सकेको छैन। यसका कारण आयोगको कार्य प्रभावकारितामा नकारात्मक असर परिरहेको छ। म यसै मञ्चबाट आयोगको ऐन जारी हुने वातावरण निर्माणको लागि अब सम्मानित म सभामुख हुनुहुन्न, तैपनि विशेष ध्यान आकर्षण गराउँछु। त्यसरी जारी हुने आयोगको ऐनलाई आयोगलाई अझ स्वतन्त्र, स्वायत्त र प्रभावकारी बन्न योगदान दिन सकेमा यसले मानव अधिकारको संरक्षण र सम्वर्धनमा बल पुग्ने मेरो विश्वास छ। विगतमा भएका सशस्त्र द्वन्द्वको कठिन समयमा समेत आयोगले अनेकौं चुनौतीहरूको सामना गर्दै मानव अधिकारको संरक्षणको कार्य गरेको स्मरण गर्दछु। विगतको सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाका पीडितहरूको लागि पीडितहरूको न्याय र परिपूरणका विषयमा पनि आयोगले निरन्तर कार्य गरिआएको छ। सङ्क्रमणकालीन न्यायका संयन्त्रहरूले पीडित केन्द्रित भएर पीडितको सन्तुष्टिलाई सुनिश्चित गर्ने गरी कायम गर्नुपर्दछ भन्नेमा आयोग स्पष्ट छ। द्वन्द्वकालीन घटनाका पीडितहरूको न्याय प्राप्तिमा ढिलाइ हुँदा त्यसबाट समयमै न्याय र परिपूरण प्राप्त गर्ने पीडितहरूको अधिकार हनन भइरहेकोतर्फ राज्य पक्षको ध्यान समयमै पुग्न आवश्यक छ। द्वन्द्वकालीन घटनाका उजुरीहरूको समयमा सम्बोधन गर्ने गरी तत्सम्बन्धी प्रक्रिया छिटो अघि बढाउन म नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँदछु। सन् 2021देखि 2026सम्मका लागि आयोगले तर्जुमा गरेको छैटौँ रणनीतिक योजना कार्यान्वयनको अन्तिम वर्षमा रहेको छ। यस योजनाले व्यावसायिक र मानवाधिकार, जलवायु परिवर्तन र मानवाधिकार, भ्रष्टाचार र मानवाधिकार।